राजालाई नजरबन्द गर्ने, उहाँलाई चाहिँ नि मतलब राजालाई मतलब कि अनेक किसिमको लान्छना लगाएर यो दुईजना मरेको नि तैँले मारेको होस्, फोहोर सफा गरे नि तैँले चाहिँ सफा पैसा तिर्नुपर्छ भन्ने जस्ता कुराहरू जब सुरु भएको छन् नि, राजामाथि प्रहार हो त्यो, होइन? त्यो गर्नु हुँदैन।
भनेको राजालाई त्यसरी नजरबन्दमा राख्ने बित्तिकै कमजोरी सरकारको देखिन्छ।
सरकार कमजोर सरकार देखिन्छ होइन, सरकार अति नै कमजोर हुन्छ। अब यो त हास्यास्पद कुरा हो कि प्रमुख अधिकार छ निर्णय गर्ने,
अब निर्मल निवासमा त त्यो पत्र बुझाउन जाँदाखेरि उनीहरूलाई फर्काइयो भनेको राजाले अब त्यो तिर्दैनन्, त्यो गैर कानुनी हो।
होइन? फर्काउने होइन, त्यो गैर कानुनी छ, त्यो गैर कानुनी त्यो त तपाईँको
त्यसो भए होइन, बालेन शाहले त त्यस्तो गैर कानुनी काम गर्दैनन् भन्ने चाहिँ जनतामा छाप छ नि त।
उनको त्यति बुद्धि पुगे भए त गर्दै गर्दैन थियो नि।
कारवाही गर्नु चाहिँ नहुने।
नेतृत्वकर्ता राजा भनेर कसले भने त?
त्यसो भए बालेन शाहको त्यही गल्ती भयो, नेतृत्वकर्ता अर्कै थियो, अर्कैलाई जरिमाना कटाइयो।
होइन, उसले त्यो मतलब के भने जरिवाना गर्ने प्रक्रिया नै कानुन सम्मत छैन। ल त्यस्तो नि पुर्जी हुन्छ, बाटो हिँड्नेलाई चाहिँ मतलब के लेखेर चाहिँ एउटा सुरक्षाकर्मीले सिग्नेचर गरेको छ।
सबैले फेरि बालेन जति जान्ने कोही छैन, बालेनै हो देशको कायापलट गर्ने भन्छ नि त।
ल अब ठिक छ, अब तपाईँले भन्नुभयो होला अहिले त्यो पुर्जीको कुरा गैर कानुनी भनिदिइसकेँ मैले।
अनि जनताको कुरा सुन्नु न,
ल फेरि जनता भनेको बालेनको चाहिँ होइन होइन, बालेनले मतलब पैसा दिएर राखेको साइबर ब्युरो हो कि जनता बने कि हामी जस्तो जनता हो, हामी पनि जनता हो।
काठमाडौँवासीको कुरा सुन्नु।
गैर कानुनी मतलब पुर्जी गैर कानुनी हो भनेर मैले भनिदिइसकेँ नि, होइन?
तपाईँ स्पष्ट बोल्न पऱ्यो नि, पूर्वाधार राख्नु भएन।
मौका पऱ्यो भने म जिल्ला अदालत उसको विरुद्धमा जान्छु।
तपाईँ पुरानो वकिल पनि हो।
अनि अब
त्यसो भए बालेन यसमा चुके, बालेनले हार्छन्।
बालेन त कति ठाउँमा चुकेका छन्, सुरुदेखि चुकेका छन् उनी, अहिलेदेखि हो।
बालेनले गरेको राम्रा काम चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस् त। 1 2 3
एक दुई राम्रा काम त मैले देखेको छैन त्यति, होइन? उनी को हुनु भने एउटा साधारण चाहिँ मतलब के नगरपालिका प्रमुख होइनन् भने प्रधानमन्त्रीसँग चाहिँ मतलब ऊ लिनु पङ्गा लिने हो।
हो कि होइन?
कस्तो कुरा गरे तपाईँले? जागिर खाने सिपाहीको अनि कमान्डर हुनु खोज्ने चाहिने कुरा गर्नुहुन्छ, अलिकति मतलब के खाइ लाग्दछ हुन त भन्न सक्दिनँ म, कसरी भन्छु?
दुर्गा प्रसाईले जे गरे त्यो ठिक भन्ने तपाईँको भनाइ हो।
दुर्गाले जे गरे राम्रो गरेन।
दुर्गाले जे गरे नि त्यो राजतन्त्र पुनर्स्थापना हुनका लागि सहयोग पुग्ने गरी गरे कि राजतन्त्र पुनर्स्थापनाका लागि अप्ठ्यारो पार्ने अवस्था सिर्जना गर्ने काम गरे?
उनले चाहिँ नि मतलब के हो भने व्यवस्थापन कमजोर भयो उनको,
भनेको जस्तो खालको हिंसा भड्क्यो नि त्यहाँ, पत्रकारको ज्यान गयो, सर्वसाधारणका घर जग्गा जमिन तोडफोड भए, आगजनी भए, त्यो चाहिँ पूर्व निर्धारित उनीहरूको त्यस्तो खालको योजना चाहिँ थिएन त्यसो भए।
हौ त्यो नराम्रो, अति नराम्रो गए। हो हो, प्रदर्शनकारीको मेरो विचारमा थिएन, तर त्यहाँ चाहिँ घुसपेटले चाहिँ मतलब के भने मौकाखोरहरू हुन्छ नि, लुट्नै भएर जाने मान्छेहरू हुन्छ नि, ल लुट भनेपछि लुट, होइन? तपाईँले मलाई ठोकिदिइहाल्नु भयो भने त्यो प्रतिकार म गरिहाल्छु, तपाईँलाई ठोकिदिइहाल्छु म, त्यही हो।
तर आयोजकका तर्फबाट आयोजकहरूले त ढुङ्गामुढा नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो, आगजनी तोडफोड नगर्नुहोस् भनेर पनि भन्दै हुनुहुन्थ्यो, तर प्रदर्शनकारीहरू अनियन्त्रित भए।
आयोजक सुन्नु, त्यसैले यो होइन, त्यो त पुलिसले भनिरहेको छ, होइन? सुन्नु
के तपाईँले भने जस्तो घुसपैठै भएको कारणले मात्र त्यस्तो भएको हो त?
सुन्नु, घुसपेट भइसकेपछि स्टार्ट भयो भन्नुहोस् न, स्टार्ट भएपछि त मान्छे त हो आखिर, होइन? आन्दोलन यस्तै हुन्छ, आन्दोलन भनेकै हो, आन्दोलनमा यस्तै हुन्छ। हेर्नुहोस्, त्यो त तपाईँको सत्ता पक्षलाई कमजोर बनाउनु न हो, अत्यास गर्नु, अत्यास बनाउने के। अब हिजो चाहिँ यस्तै हुन्छ,
अब आन्दोलनमा यस्तै हुन्छ भनेर सर्वसाधारणको निजी सम्पत्तिको सुरक्षा सरकारले गर्नु पर्थ्यो पर्दैन थियो, आन्दोलनकारीहरूले पनि आफ्नै सम्झेर तोडफोड गर्नु हुँदैन थियो कि भन्ने सोच्नु पर्थ्यो पर्दैन थियो।
अब त्यो त गर्नुपर्छ, होइन? त्यो होइन। अब सुन्नुहोस्, एउटा कुरो के अहिले धेरै घरहरू तपाईँको के अरे यो बिमा पनि गरिएको छ, होइन? बिमाले पनि तिर्छ, तर त्यो चाहिँ मतलब के हो भने जुन दुर्गाजीको चाहिँ अव्यवस्थित चाहिँ तरिकाले गर्दा, उहाँको व्यवस्थापन राम्रो नभएको कारणले गर्दा मान्छेहरू अरू पनि घुसपेट गरे, होइन?
अनि भनेको यसरी राजा आउँछ नि त। अब
राजा त आउनै पर्छ नि यो देशमा, राजा नेपाली रहँदैन। मैले कतिचोटि 17 वर्ष मैले बोलेँ, म त फेरि त्यो मुभमेन्टमा छैन है फेरि,
भनेको राजा ल्याउने आन्दोलनको प्रकृति यही हो त्यसो भए।
हो यो होइन, यो होइन। त्यही चाहिँ तिन कुनेमा 5 किसिमका जनता देख्नु भएन, कोही चाहिँ नि फोड्न गए, कोही लुट्न गए, कोही आगजनी गर्न गए, कोही चाहिँ टियर ग्यास खाएर रोएर बसे।
हो
एउटा हो र 5वटा 6वटा 7वटा डिएसपी भेट्छ, डिएसपी बटालियन हेड हो नि, त्यो बटालियन हेड त 5-7 जना त्यही देखाएको छ मेरो आफ्नो आँखाले।
बरु
राज्य पनि जिम्मेवार हुनु पऱ्यो, प्रदर्शनकारी पनि जिम्मेवार हुनु पऱ्यो, छानबिन पनि हुनु पऱ्यो, र छानबिन गरेर राम्रो रिपोर्ट आउनु पऱ्यो।
हजुर
र त्यसमा जो चाहिँ मतलब के भनेदेखि खराब चाहिँ नि नियतले चाहिँ कसैले अर्डर गरेको छ भने त्यो मान्छे सस्पेन्ड पनि हुनु पऱ्यो, त्यसलाई कारवाही पनि हुनु पऱ्यो, हुनुपर्छ, होइन?
हुन्छ होला त, विश्वस्त हुनुहुन्छ?
विश्वास हुनु पऱ्यो नि। अब के गर्ने, नगरेर के गर्ने? अब भनेपछि उनी कति हल्कासँग लिँदा छन्। यहाँ 2-4 जना 8-10 जना मान्छे मरे पनि केही फरक पर्दैन प्रधानमन्त्रीलाई। मतलब पुलिसको जानकारी म एसपी कार्यालयको मतलब प्रवक्ता हो र मैले भन्नलाई, उनले खोज्नु पऱ्यो नि त मान्छे, सबै नाका चाहिँ बन्द गरेर चाहिँ खोज्नु पऱ्यो।
संवाद बहसका लागि आज हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
तीन कुने घटनाको विषयमा चर्चा गरौँ। यही चर्चामा छ अहिले देशभरि राजावादीहरूले गरेको त्यो प्रदर्शन र त्यसको प्रभाव त्यहाँ एक खालको हिंसा भड्किएको अवस्था तपाईँ हामीले हेरिरहेका छौँ। यसै विषयमा चर्चा गर्दैछौँ। आज सुरुमा चाहिँ भाटभटेनीको लुटपाटलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? देशमा यो अवस्था कसरी आयो? लुटपाट भनेको त, चोरी डकैती भनेको त आन्दोलनमा सुहाउँछ?
अब देशको अवस्था यति नराम्रो भएको छ कि यहाँ अब लुटपाट जहाँ जसरी पनि हुने किसिमको अवस्था सिर्जना हो भन्ने कुराको सङ्केत हो यो, साङ्केतिक रूपमा भएको हो त्यो। किनभने तीन कुने मान्छे जम्मा भएको छ, लुटपाट भएको छ र कोटेश्वर पारी। अब भन्नुहोस् त, उहाँ मतलब
अनि प्रहरीले तितर बितर गर्ने क्रममा प्रदर्शनकारीहरूलाई हटाउँदै हटाउँदै उतै उतै धकेल्दै लग्यो नि त।
होइन, प्रदर्शनकारीलाई हटाउनु त सुरुदेखि नै मतलब प्रयत्नशील भएको हो नि पुलिस, त्यो त देखियो नि।
तपाईँ नि ठ्याक्कै बताइदिनुहोस् जनतालाई, सुरुवात कसरी भयो त्यहाँ, त्यो हिंसात्मक अवस्थाको सृजना कसरी भयो?
अब यो चाहिँ कसरी भयो भने म पनि अफिसमै थिएँ, यहीँ नै थिएँ। म पनि मतलब के भने तपाईँहरू जस्तै साथीहरूलाई अन्तर्वार्ता दिने थिएँ र केही साथीहरूले लौ न आउनु पऱ्यो भने मलाई टेलिफोन पनि गरे र त्यहाँ पुगेको मान्छेले पनि मलाई तुरुन्तै फोन गरे कि यहाँ चाहिँ नि टियर ग्यास छुटिराखेको छ र तपाईँ नआउनुहोस्। मलाई नि एकचोटि हेर्न जाने इच्छा चाहिँ लाग्यो कि म गएँ बाहिर धेरै टाढा मोटरसाइकल रोकेर बिस्तारै हिँडेर गएँ र मैले हेर्दाखेरि करिब करिब तपाईँको टियर ग्यास 20-25 राउन्ड चाहिँ आइसकेको छ र मान्छे तितर बितर भएर त्यो तीन कुने पुरा खाली जस्तै भइसकेको थियो। त त्यसैले के छ भने मान्छे जम्मै नभइकन टियर ग्यास कहाँबाट आयो, यो एउटा प्रश्न चाहिँ नि रह्यो कि। र दोस्रो कुरो फेरि टियर ग्यास चाहिँ नि जमिनबाट छोड्नुपर्ने त्यो टियर ग्यास त्यो कसै घरको माथिबाट तल्लाबाट खसेको या त्यहाँबाट आएको मान्छेले देखे, आफ्नै आँखाले देखे, मान्छेले देखे। त त्यसपछि मान्छेहरूले आक्रोशित भयो। मलाई चाहिँ के लाग्यो भने
होइन, फिल्मी शैलीमा दुर्गा प्रसाईले जसरी आफ्नो गाडी आफै हाँकेर आओ आओ भन्दै अगाडि बढेको त्यो दृश्य तपाईँले देख्नुभयो नि, त्यो कस्तो लाग्यो ठ्याक्कै बताइदिनुहोस् त।
त्यो होइन, त्यो त मैले
आन्दोलन त्यसरी गर्दाखेरि कस्तो छनक दिइरहेछ त्यहाँनिर, त्यो ठिक थियो कि बेठिक थियो दुर्गा प्रसाईले जे गरे?
होइन, त्यो तपाईँ होइन, तपाईँले त्यो चाहिँ नि हेर्न भएको के थियो भने उनले घाइते मान्छेलाई लिएर हिँडेको बेला पऱ्यो। तपाईँले भने चाहिँ नि उनले मतलब पुलिसलाई पेल्दै चाहिँ नि गाडी जो लग्यो नि त्यो चाहिँ नि मतलब म यहाँ अफिसमा आएर हेरेँ मैले लाइभ है, त्यो चाहिँ त्यतिखेर घाइते मान्छेलाई चाहिँ मोटरमा हालेर उनले लगेको थियो, जसको कारणले गर्दा पुलिसले छोड्यो पनि, पुलिसलाई पेलेको होइन, पुलिसले बाटो छोडिदियो र त्यसैबाट उनी चाहिँ फेरि फर्केनन्। र त्यो समय के थियो भने त्यो अन्तिम समय थियो र त्यहाँ चाहिँ तपाईँको चाहिँ नि तिनकुनेमा मान्छेहरू आइपुगेकै थिएनन्। जस्तो मतलब भनौँ जहाँनिर फायर सुरु भयो या मतलब के भने यो टियर ग्यास सुरु भयो, त्यतिखेर मान्छेहरू मतलब के अरे पुग्दै थिए, पुग्दा पुग्दै मतलब तितर बितर भयो। त्यहाँ केही मान्छेले बोल्न पनि थालेका थिए के अरे उसमा, त्यो चाहिँ मैले लाइभमै हेरेँ है।
अनि सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान छ जुन, त्यो बजिरहेको बेलामा टियर ग्यास प्रहार भयो।
टियर ग्यास प्रहार, तर त्यो पनि माथिबाट टियर ग्यास प्रहार भयो र मान्छे आक्रोशित भयो। दोस्रो कुरा के छ भने घुसपेट त त्यहाँ अब डेफिनेटली मतलब के भने भएको थियो, किनभने स्पष्ट र चाहिँ निर्मल मान्छे अथवा चाहिँ मतलब के भने थिएनन् त्यहाँ चाहिँ घुसपेट चाहिँ थियो। घुसपेट पनि तपाईँको एउटा भन्नुहोस् न, सरकारी भनाइअनुसार 6000 मान्छे थिए भन्ने छ, अहिलेसम्म रिपोर्ट त्यही छ। अनि कति खटाएको छन् भन्दाखेरि 5000 त मतलब के भन्दा चाहिँ नि के अरे सुरक्षाकर्मी खटाएको भनेको छ। त्यो एउटा व्यक्तिको पछाडि एउटा त रहेछ त। 5000 सुरक्षाकर्मीमा 2000को चाहिँ नि वर्दीमा होला, अरू 3000 त वर्दी बाहेकको पनि त रहेछन् नि, जसले चाहिँ नि मतलब के भने त्यहाँ अरू अन्य भूमिका चाहिँ निर्वाह गर्छ व्यक्तिको जस्तो, सिभिल जस्तो। त त्यस कारणले त्यो चाहिँ अनियन्त्रित भएको कारण चाहिँ के हो भने त्यहाँ घुसपेटमा पनि अब जस्तो एउटा के छ भने तपाईँको वास्तवमा
अनि तपाईँले चाहिँ त्यो अनियन्त्रित हुनुको कारण चाहिँ घुसपैठ हो भनेर जिकिर गर्दै गर्दा नि यसको छानबिन होला भोलि होइन, कस्तो कस्तो घुसपैठ भयो भन्ने कुरा।
घुसपेट हो होइन, घुसपेट होइन, घुसपेट कसरी हो भने सोध्नुहोस् न,
तर सुरुमा मैले भनेको चाहिँ सुरुमा त्यहाँ कार्यक्रम सौहार्दपूर्ण तरिकाले चलिरहेकै थियो।
चलेको थिएन
दुर्गा प्रसाई आउनुभन्दा अगाडि त्यहाँ वक्ताहरूले बोलिरहेकै अवस्था थियो।
हो, वक्ताहरूले बोले पनि मतलब
कार्यक्रम औपचारिक रूपमा सुरु भएको थिएन, किनभने दुर्गा प्रसाई मेन त्यो आयोजकका प्रमुख हुन्।
थिएन हो हो हो
त्यसकारण दुर्गा प्रसाई नआइजेल शान्त भएको त्यो प्रदर्शन स्थल तिनकुने दुर्गा प्रसाई आएपछि भड्किनुको कारण के हो त्यो बताउनुहोस् न।
वातावरण हो होइन। आउनुभन्दा अगाडि नै चाहिँ तपाईँको चाहिँ मतलब के भने टियर ग्यास छुटेको चाहिँ मैले खबर पाएको छु, अब कहाँसम्म सत्य हो है। र दोस्रो कुरो तपाईँ यति सम्झिनुहोस् कि त्यहाँ वर्दी बाहेकका मान्छेहरू पनि थिए। अब वर्दी नलाएको सिपाहीहरूलाई कतिवटा आक्रोश होला नि त, कसैको इन्सपेक्टरसँग आक्रोश होला, कसैसँग गभर्मेन्टसँग आक्रोश होला, कसै गृहसँग आक्रोश होला, कसैमा मतलब मलाई प्रमोसन भएन भन्ने चाहिँ नि आक्रोश होला। र ती चाहिँ नि सिभिलियनहरूले ड्युटी नै गर्छन् भन्ने जरुरी छैन, उनीहरूको आफ्नो व्यक्तिगत चाहिँ मतलब धारणा पनि राख्न सक्छन्। त्यस कारण उसले लुटपाट गर्ने वा मतलब के भन्छ त्यसलाई भड्काउने काम त सरकारी सेवामा बसेका मान्छेले गर्न सक्छन्, त्यो मान्छेको मनोविज्ञान त हो यो मैले भन्न खोजेँ। त्यस कारणले सबै कुरा मतलब के भने त्यहाँ चाहिँ नि एउटा वातावरण चाहिँ नि खलबलिएको कारण के भने दुई तिन किसिमको कम्पोनेन्टले काम गर्यो। एउटा भड्काउँछु नै भन्ने जाने ग्रुप, एउटा भड्क्यो भने फाइदा लिन्छु भन्ने चाहिँ नि एउटा ग्रुप, अनि अर्को चाहिँ नभड्क्योस् भनेर चाहिँ नि मतलब के थामथुम गर्न खोज्ने ग्रुप। त्यो थामथुम गर्ने ग्रुप पनि पछि के हो भने रियाक्ट गरेर चाहिँ ठोक्न थाल्यो। उसलाई चाहिँ चुप लाएर बसेको ठाउँमा लाठोलाई हानिदिइसकेपछि त उसले ढुङ्गा टिपेर हानिदिइहाल्छ।
होइन, देशका उच्च ओहदामा उच्च पदमा रहेका व्यक्तिहरू चाहिँ कुनै पनि कार्यक्रममा जानु पर्यो भने सुरक्षासहित गाडीहरू पनि कार्यक्रम स्थल नजिक नजिकसम्मै पुग्ने त्यो त छँदैछ।
हो
दुर्गा प्रसाईलाई चाहिँ कोटेश्वरबाटै छेकियो, आउन दिएन, तर उनी जबरजस्ती अगाडि बढे। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? दुर्गा प्रसाई कार्यक्रमका प्रमुख थिए, उनलाई कार्यक्रम स्थलसम्म जान दिनु पर्थ्यो या त्यसरी रोक्नु पर्थ्यो, के लाग्छ?
हो, उनी त जान दिनु पर्थ्यो, किनभने उसले आह्वान गरेको हो, देखियो नि त्यहाँ त उसले आह्वान गरेको देखियो हुनाले उसलाई त त्यहाँसम्म मतलब के भने केन्द्रबिन्दुसम्म त जान दिनु पऱ्यो। त्यसपछि मतलब के हुन्छ त्यो हेर्नुपर्ने हो।
केन्द्रबिन्दुसम्म जानुभयो, तर केन्द्रबिन्दु तिनकुनेको अन्तिम कुनाभन्दा अगाडि बसेको लेयर छ नि जुन सुरक्षाकर्मीहरूको, त्यो लेयर पनि पार गरेर दुर्गा प्रसाई त सिधै संसद भवनतिर चाहिँ हुइकेका अथवा हुइकिने मनस्थितिमा थिए भनिन्छ नि त, के हो कुरो?
हो, सुरक्षा। अब त्यो त उनको चाहिँ प्लान मलाई थाहा हुँदैन, किनभने मलाई किन थाहा हुँदैन भने म उनीहरूको ग्रुपमा पनि छैन र उनीहरूको चाहिँ योजनामा म सम्मिलित पनि नभएको हुनाले उनी कहाँबाट के गर्छन् र कसरी चाहिँ जान्छन्, कसरी हुइकिन्छन्, कसरी संसद भवनमा पुग्छन्
अनि तपाईँले त्यहाँको भिडियो हेर्नु भएन?
मैले हेरेँ। मैले हेर्दाखेरि चाहिँ पहिलो
तिनकुने सभास्थलभन्दा अगाडि बढिसक्नु भएको देख्नुभयो नि?
होइन, त्यो त तपाईँको घाइते लिएर बढ्या हो, त्यो पछि, सुरुमा होइन, पछि हो, त्यो त त्यो पछि हो, जसमा मतलब कि उनको गाडीलाई पनि तोडफोड भयो।
होइन, सुरुमा होइन र? गलत सूचना चाहिँ नदिउँ है जनतालाई।
मैले जानेको त्यही हो। गलत कसरी हुन्छ? मैले जो देखेँ, जो मैले विश्लेषण गरेँ त्यो कुरो मैले भन्ने हो, गलत भन्ने कुरै आउँदैन मैले, किन म त यहाँ बसेर हेरिरहेको छु।
हो,
म एकचोटि गएँ, गएर फर्केँ, तुरन्त 5 मिनट पनि बसिनँ, किनभने मेरो धेरै साथीहरू चाहिँ मतलब त्यहाँ चाहिँ नि बुढाहरू जो मैले चिनेको त्यो मान्छेलाई चाहिँ घात भयो त्यहाँ देखियो, रगत तान्ने भएको देखिसकेपछि त्यहाँ ढुङ्गामुढा हुन थालेपछि अनि मलाई भने जान्नुहोस् जान्नुहोस् तपाईँ यहाँ नबस्नुहोस् बुढो मान्छे भनेपछि म त आफ्नो अफिस नजिक थियो, 1 किलोमिटर त हो नि मेरो अफिस र चाहिँ तपाईँ।
तपाईँ नजिकै हुनुहुन्छ। अब जे घटना घट्यो नि त्यहाँ, त्यो घटना घट्नुमा को जिम्मेवार हुनुपर्छ?
अब घटना घट्नेमा सबै जिम्मेवार हुनुपर्छ। जसले मबलाई सञ्चालन गर्यो त्यो पनि मतलब के भने जिम्मेवार हुन्छ नै, किनभने उसले तौर तरिका मिलाउनुपर्छ, जस्तो कसरी गर्ने, के गर्ने, कहाँबाट चाहिँ मतलब के परिचालन गर्ने, कहाँ मान्छे पुग्ने, कति मान्छे छेक्ने, कति मान्छे राख्ने, त्यो एउटा जसले चाहिँ मतलब के भने यो प्रदर्शन सुरु गर्यो उनीहरूले शान्तिपूर्ण भनेको छ, लौरो लिएर त आएको थिएन उनीहरू पनि होइन। तर यता मतलब के भनेदेखि आर्मीसँग त के सुरक्षाकर्मीसँग त सबै कुरो थियो, बन्दुक पनि थियो।
होइन, शान्तिपूर्ण भन्ने तिनकुनेमा तोकिएको कार्यक्रम स्थलको परिधि नागेर बानेश्वरतिर जाने परिस्थिति सिर्जना भएको होइन त? त्यसमा
अब त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने त्यहाँ कतिवटा थियो भने तपाईँको ठ्याक्क पुलको भन्दा पूर्वपट्टि एउटा लेयर थियो जो सबै बाटो रोकेर बसेको थियो, पुल पछाडि भनेको मतलब पश्चिमपट्टि त्यहाँ पनि पुरा रोकेर बसेको थियो, त्योभन्दा मतलब पछाडि त्यो जुन जुन अल इन वान भन्नु पुरानो शङ्करजी त्यहाँ पनि मतलब के पुलिस थियो, त्योभन्दा तपाईँको चाहिँ मतलब के ट्रली बसको त्यहाँ पनि चाहिँ पुलिसको लेयर थियो। कसरी आउने होइन?
सबै तोडेर दुर्गा प्रसाई अगाडि बढे नि।
त्यो त पछि, तपाईँले त अझ बुझ, त्यो पछि त्यो त उनले चाहिँ घाइते मान्छे समातेर ल्याएको थिए, उनी पछि बढ्या हो, त्यसपछि त ऊ फर्किँदै फर्केन नि।
अनि घाइते मान्छे बोकेर आओ आओ भन्दै हिँड्छ नि त, फिल्मी साइडमा पुरा चाहिँ हिरो अथवा चाहिँ भिलेनको रोल जस्तो देखिने गरी।
होइन, त्यो ठिक छ। अब हिरो, अब त तपाईँले देख्ने हिरोइजम त देखियो, अब हिरो नै हुन् नि मान्छे त, फेरि तगडा छन्, हामीभन्दा होइन केटा छन्, अलिकति मतलब के खाइ लाग्दा छन्, हुन त्यो भन्न सक्दिनँ म, कसरी भन्छु?
दुर्गा प्रसाईले जे गरे त्यो ठिक भन्ने तपाईँको हुन पर्यो।
दुर्गा प्रसाईले गरेको कुरो ठिक कसरी भन्ने?
अनि जनताले त फेरि ठिकै भने नि त, कतिपय जनताहरू विशेष गरेर दुर्गा प्रसाईका समर्थकहरू र राजावादी भनिनेहरू र राजा चाहिँ देशमा आउनुपर्छ, राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्नेहरूले त वा दुर्गा दुर्गा साहसी रहेछन्, खतरा रहेछन्, यस्तो त देखेकै थिएन भन्ने पनि विश्लेषण भइरहेछ।
उनी होइन ए होइन, त्यो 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 चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ यो अब गलत चाहिँ नि व्याख्या हो।
किनभने दुर्गाले जे गरे राम्रो गरेनन्, यो पक्का हो। किन दुर्गाले
दुर्गाले जे गरे नि त्यो राजतन्त्र पुनर्स्थापना हुनका लागि सहयोग पुग्ने गरी गरे कि राजतन्त्र पुनर्स्थापनाका लागि अप्ठ्यारो पार्ने अवस्था सिर्जना गर्ने काम गरे?
उनले चाहिँ नि मतलब के हो भने व्यवस्थापन कमजोर भयो उनको, अप्ठ्यारो पर्यो,
उनको नेतृत्वमा प्रश्न उठ्यायो
प्रश्न उठ्यो, पक्का हो।
कसरी?
किनभने उनीलाई चाहिँ नि मतलब के भने नवराज सुवेदीले को अध्यक्षताको चाहिँ कमिटी छ, अघिल्लो दिनसम्म उनलाई सदस्य मात्र राखेको थियो, हामीले देखेछौँ है, हामी त बाहिरको मान्छे, हामी त बाहिर बसेर हेरिरहेको छौँ। त पछि उनले चाहिँ नि मतलब अघिल्लो दिन बिहिबारको दिन चाहिँ नि उनले चाहिँ नि मतलब के भने कमान्डर घोषित, जनकमान्डर भन्ने घोषित गर्न लगाए या जनकमान्डर भनेर घोषित गराए।
जनकमान्डर पाए उनले
त्यो जनकमान्डर भनेपछि उनको त सबै कुरो चाहिँ मतलब के भने एउटा व्यवस्थित रूपले चाहिँ उनले चाहिँ मिलाउनु पर्छ नि, हो त्यो चाहिँ उनले चाहिँ मिलाउन सकेनन्, जहाँ गएर उनी असफल भए।
भनेको जस्तो खालको हिंसा भड्क्यो नि त्यहाँ, पत्रकारको ज्यान गयो, सर्वसाधारणका घर जग्गा जमिन तोडफोड भए, आगजनी भए, त्यो चाहिँ पूर्व निर्धारित उनीहरूको त्यस्तो खालको योजना चाहिँ थिएन त्यसो भए।
हो त्यो नराम्रो, अति नराम्रो गए। हो प्रदर्शनकारीको मेरो विचारमा थिएन, तर त्यहाँ चाहिँ घुसपेटले चाहिँ मतलब के भने मौकाखोरहरू हुन्छ नि, लुट्नै भएर जाने मान्छेहरू हुन्छ नि, ल लुट भनेपछि लुट होइन, ल ठोक भनेपछि ठोक्ने, त्यो जत्था पनि थियो विभिन्न किसिमको। त्यहाँ तपाईँको मतलब के भने माओवादीका ग्रुपहरू पनि त्यहाँ चाहिँ नि सलबलाएका थिए, कम्युनिस्टहरू पनि सलबलाएका थिए, युथ फोर्स एमालेहरू जसरी हुन्छ त्यो भड्काएर चाहिँ मतलब के भड्काउनुपर्छ भन्ने पक्षमा पनि थिए। धेरै जाने नि, 10-15 जना पुगे गए पुगिहाल्छ नि, मान्छेलाई ढुङ्गा हनाउन केही छैन। तपाईँको हेर्नुहोस्, हामीले त मतलब यो कैयौँ चाहिँ त्यस्ता वारदातहरू हामीले हेरेका छौँ। ढुङ्गा हान्ने भनेको कसैले एउटाले ढुङ्गा हानिदिइसकेपछि अनि अर्कोले हान्छ, न त ढुङ्गा हान्न सेकेन्ड चाहिँ ऊ चाहिँ अपोजिसनको मान्छेले ढुङ्गा हान्छु भनेर गएको हुँदैन। अब हानिसकेको ढुङ्गा त त्यसको बदलामा ढुङ्गै हान्ने चाहिँ मतलब मान्छेले त मनस्थिति भइहाल्छ। फेरि के हुन्छ भने मान्छेको मनोविज्ञान भने कस्तो हुन्छ भने तपाईँले मलाई ठोकिदिइहाल्नुभयो भने त्यो प्रतिकार म गरिहाल्छु, तपाईँलाई ठोकिदिइहाल्छु म, त्यही हो।
तर आयोजकका तर्फबाट आयोजकहरूले त ढुङ्गामुढा नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो, आगजनी तोडफोड नगर्नुहोस् भनेर पनि भन्दै हुनुहुन्थ्यो, तर प्रदर्शनकारीहरू अनियन्त्रित भए।
आयोजक सुन्नु, त्यसैले यो होइन, त्यो त पुलिसले भनिरहेछ होइन। सुन्नु
के तपाईँले भने जस्तो घुसपैठै भएको कारणले मात्र त्यस्तो भएको हो त?
सुन्नु, घुसपेट भइसकेपछि स्टार्ट भयो भन्नुहोस् न, स्टार्ट भएपछि त मान्छे त हो आखिर, सधैँ मान्छे नि त्यो नराम्रो हुन्छ। हेर्नुहोस्, भलाद्मी मान्छे पनि ढुङ्गा हानिदिइहाल्छ, त्यो हुलको कामै त्यही हो नि।
हुलले जे गर्यो नि ढुङ्गामुढा आगजनी, अब त्यहाँ बालबालिका सामान्य त्यस्ता अनपढ व्यक्तिहरू पनि पक्कै थिएनन् होला, किन युवा जमातको त्यहाँ देखिन्छ दृश्यमा, युवाहरू देखिन्छ 20 वर्षदेखि 40 वर्ष बिचका चाहिँ युवाहरू त्यस्तो गरिरहेका छन् भनेको हाम्रो देशका जनताहरूको त्यो स्तर चाहिँ त्यहाँ स्पष्ट भएको हो कस्तो छ भनेर।
राम्रो गरेन, राम्रो गरेन। हो होइन, जे भए तापनि सुन, सुन्नुहोस् न, सुन, एउटा ग्रुप के गर्यो, यो होइन, आन्दोलन यस्तै हुन्छ, आन्दोलन भनेकै हो, आन्दोलनमा यस्तै हुन्छ।
के आन्दोलनमा यस्तै हुन्छ हौ?
हेर्नुहोस्, किन एउटा ग्रुप के हो भनेदेखि दुर्गा प्रसाईको चाहिँ मतलब के हो भने त्यो बिथल्नी उसमा 10 जना गए एउटा सम्झनुहोस्। अर्को के हो भने मौका पऱ्यो भनेदेखि लुटपाट पनि गरौँ भनेर अर्को ग्रुप गयो, त्यो तयार भएको छ।
ठिक छ, यो विषयमा हामी छलफल गरिसक्यौँ कि अब आन्दोलन यस्तै हुन्छ भनेर तपाईँले भन्दै गर्दा नि हुन त अहिलेका ठुल्ठुला तीन दल पनि उनीहरूको पृष्ठभूमि पनि यस्तै नै छ होइन, यस्तै आन्दोलन हत्या हिंसाबाटै उदाएका पार्टीहरू हुन्, नेताहरू हुन्।
हो हो त तपाईँ सुन्नुहोस् न,
पक्नुहोस्, एकैछिन पक्नुहोस्। अब यो हाम्रो देशको संस्कृति नै त्यसरी विकसित भएको हो कि अब नयाँ नेताहरू पनि त्यसरी नै उदाउनुपर्छ, हत्या हिंसाकै बाटो अपनाउनुपर्छ, नत्र नेतृत्व गर्न सकिँदैन, देश चलाउने बागडोरमा पुग्न सकिँदैन।
हो त, सुन्नुहोस् न, म सुन्नुहोस् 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 न, मैले त सुन्नुहोस् न, सुन्नुहोस् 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 न, सुन्नुहोस् कुरो के सुन्नुहोस् होइन, सुन्नुहोस् न, म चाहिँ तपाईँको यङ थिएँ, 22-25को यङ थिएँ त्यतिखेर।
यो अर्को विकल्प छैन
म कलकत्ता म आफ्नो कामले जाँदाखेरि त्यो कलकत्ता म बस्नै सकिनँ, किनभने 5-5 मिनटमा जिन्दाबाद जिन्दाबाद भनेर एउटा ग्रुप आउँछ, अनि अर्को झडप भइहाल्छ, अनि त्यो तितर बितर हुन्छ। फेरि यसो हेऱ्यो अर्को सडकमा गयो, फेरि अर्को सडकको मान्छे रातो झन्डा लिएर आउँछ, जिन्दाबाद मुर्दाबाद जिन्दाबाद। अनि म त देखेर छक्क परेँ, हाम्रो नेपालमा यस्तो हुँदै हुँदैन थियो, जिन्दाबाद मुर्दाबादै छैन, पञ्चायत के
भनेको आन्दोलनकारी परिचालित पनि हुन्छन्।
सुन्नु न, परिचालन किन हुँदैन। त्यसपछि अनि मैले त्यहाँको चाहिँ अवस्था हेर्दा मलाई के लागेको थियो भने यो बहुदलीय व्यवस्था भने यस्तै हुँदो रहेछ। किन त्यो 12-13 सालमा मैले देखेँ, 2012-13 सालमा। त्यसपछि 17 सालपछि त पुरै टम्मै बन्दै भयो होइन। यो 28-29 साल अथवा 35 सालतिर कुरा गरेँ मैले। अब त्यसपछि जब 47 सालको मुभमेन्ट आयो, मदन भण्डारी जस्ता नेता भनाउँदा मान्छे पनि हाते मालो गरेर तपाईँको चाहिँ मतलब उसमा के अरे यो रत्न पार्कमा उभिएर ए केटा हो यो उचाल भनेर त्यो बार भर्काएको आँखाले देखाएको छ।
भनेको आन्दोलनमा यस्तै हुन्छ।
आन्दोलन त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। त्यो त तपाईँको सत्ता पक्षलाई कमजोर बनाउनु न हो, अत्यास गर्नु, अत्यास बनाउने के। अब हिजो चाहिँ यस्तै हुन्छ।
अब आन्दोलनमा यस्तै हुन्छ भनेर सर्वसाधारणको निजी सम्पत्तिको सुरक्षा सरकारले गर्नु पर्थ्यो पर्दैन थियो, आन्दोलनकारीहरूले पनि आफ्नै सम्झेर तोडफोड गर्नु हुँदैन थियो कि भन्ने सोच्नु पर्थ्यो पर्दैन थियो।
अब त्यो त गर्नुपर्छ होइन, त्यो होइन। अब सुन्नुहोस्, एउटा कुरो के अहिले धेरै घरहरू तपाईँको के अरे यो बिमा पनि गरिएको छ होइन, बिमाले पनि तिर्छ, होइन भने सरकारले तिर्नुपर्छ। किन त्यसको अन्ततगत्वा सरकार त्यसको जिम्मेवारी हो नि। आज सरकारले राम्रो व्यवस्था गरेको भए, सुव्यवस्था गरेको भए, भ्रष्टाचार नगरेको भए, सुशासन दिन सक्षम भएको भए सोही दिन तपाईँको चाहिँ मतलब के भनेदेखि पाँचौँ पार्टीको कार्यक्रम त थियो त उसमा के अरे भृगुटी मण्डपमा कि सरकारलाई राम्रो सुशासन दिएछ भन्यो, त्यही कुशासनको उसले सवाल उठाएको छ। तर बढी चाहिँ त्यो दिन यदि चाहिँ तिनकुनेमा यो राज संस्थावादीहरूको नभएको भए सायद उनले केपी शर्मा ओलीको र चाहिँ काङ्ग्रेसको मात्रै धजी उडाउँथे, तर 25% त्यता धजी उडाएर 75% यसमा केन्द्रित भए होइन, अलिक संयमित नै भयो। किन फेरि विशेष चाहिँ के थियो भने तपाईँको बाहिरबाट आएका थिए मान्छेहरू सबै होइन, बाह्र पर्सा रौतहट जनकपुरबाट बसको बस आएका थिए, सबै अलि प्रबुद्ध नै किसिमका मान्छेहरू थिए, अलिकति वयस्क नै थिए है। अब तिनलाई ल्याइएको थियो, तिनलाई राखिएको थियो, राम्रो किसिमबाट राखियो र राम्रो किसिमबाट त्यो चाहिँ मतलब भाषण मात्रै थियो, डेलिभर गर्ने, उनीहरूको आफ्नो विचार डेलिभर गर्ने थियो होइन। यहाँ डेलिभर गर्ने मौकै पाएन। त्यस कारणले कस्तो हुन्थ्यो, कसरी हुने भन्ने कुरा त भन्नै सकेन। उतापट्टिको चाहिँ तपाईँको चाहिँ जुन कार्यक्रम भयो सेम डे त्यही समयमा भएको सौहार्दपूर्ण तरिकाले सम्पन्न भयो, तर कुशासनको कुरा त्यहाँ आयो आयो, तपाईँलाई पनि थाहा भयो। यतापट्टि चाहिँ मतलब के भने कुशासनको बोल्ने मतलब के भने मौकै पनि पाएन मान्छेले, र त्यो कुशासनको चाहिँ मतलब के रियाक्सनमा त्यो भाषण गर्न नपाएको रियाक्सनमा मान्छेहरू तितर बितर भएर चाहिँ हुल हुज्जतमा गए।
अब तिनकुनेको प्रदर्शनमा उपस्थित जनताहरू चाहिँ नि ठ्याक्कै यो बताइदिनुहोस्, अहिलेको सरकारसँग असन्तुष्ट भएका कारणले विरोधमा उत्रेका हुन् कि राजा ल्याउनुपर्छ भनेर चाहिँ हो?
होइन, त्यो विभिन्न किसिमको कम्पोनेन्टले काम गरेको छ। मैले भने नि राजा ल्याउनुपर्छ भन्ने एउटा दल छ, राजै ल्याउनुपर्छ भन्ने पनि कतिले भागै लिएनन् त्यहाँ। तपाईँलाई थाहा छ, तपाईँको राप्रपाको उयोहरूले लिङ्गदेनले भाग लिएनन् होइन, जस्तो केशरबहादुरजीले भाग लिएनन् र धेरै मान्छेले भाग लिएनन्
ज्ञानेन्द्र शाही पनि आएनन् भनेको राप्रपाले त्यहाँ आबद्ध हुने निर्णय नै गरेको थिएन।
ती। है हो अब अब अब
व्यक्तिगत रूपमा धवल शमशेर, रविन्द्र मिश्रहरू आउनु भएको थियो, अहिले उहाँहरू पक्राउ परिसक्नु भएको अवस्था पनि छ।
हो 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 त्यसैले त्यहाँ तपाईँको जो मान्छे आउनु पर्ने त्यो आएका थिएनन् है, के कारणले आएनन्। तर त्यो चाहिँ मतलब के हो भने जुन दुर्गाजीको चाहिँ अव्यवस्थित चाहिँ तरिकाले गर्दा, उहाँको व्यवस्थापन राम्रो नभएको कारणले गर्दा मान्छेहरू अरू पनि घुसपेट गरे होइन।
अनि भनेको यसरी राजा आउँछ नि त। अब
राजा त आउनै पर्छ नि यो देशमा, राजा नेपालै रहँदैन। मैले कतिचोटि 17 वर्ष मैले बोलेँ, म त फेरि त्यो मुभमेन्टमा छैन है फेरि।
भनेको राजा ल्याउने आन्दोलनको प्रकृति यही हो। त्यसो भए
होइन, यो होइन, यो होइन, यो त अलिअलि त मतलब के भने राज संस्थाको बारेमा त प्लिड गर्नु। जस्तो मैले भन्छु नि, मेरो एउटै स्लोगान हो, नेपाल राख्ने हो राज संस्था राख्नुहोस्, नेपाल नराख्ने हो राज संस्था नल्याउनुहोस्। मेरो त मतलब के भने राज संस्था ल्याउनै पर्छ भन्ने पनि छैन, नेपालै नराख्ने तपाईँको इरादा हो नि।
अनि तर प्रतिपक्ष दलका खास गरी जुन समाजवादी मोर्चा गठन गरेका छन् प्रतिपक्ष दलले मिलेर, 4-5वटा दल मिलेर, उनीहरूले त के भन्छन् भने ठिक छ, हामीले डेलिभरी दिन सकेनौँ, हामी सत्तामा रहँदा पनि हाम्रा कमजोरीहरू भए, अहिलेको गठबन्धीय सरकार जुन छ दुई दलको त्यसमा पनि कमजोरीहरू छन्, व्यथिति छ, भ्रष्टाचार न्यूनीकरण भएको छैन, गल्ती भएको छ, तर यसको मतलब यो होइन कि गणतन्त्रको विकल्प अब राजा, राजतन्त्र र सबथोक समाधान राजतन्त्रले गर्छ भन्ने होइन भनेर भनिरहेको छ नि त।
हो
कुरो के हो
होइन, यसो छ, गणतन्त्रमा राजा अट्छ कि अट्दैन? म भन्छु अट्छ। गणतन्त्रमा राजा अट्छ, राजतन्त्र अट्दैन। फेरि गणतन्त्रमा गणतन्त्र कसले चाहिँ मतलब नराम्रो भनेको छ?
भनेको तपाईँको भनाइको मतलब गणतन्त्र पनि रहनुपर्छ, गणतन्त्रमा राजा पनि हटाउनुपर्छ भन्ने हो?
तपाईँ सच्चा राजा अटाउनुपर्छ छैन। तपाईँको गणतन्त्रमा चाहिँ सत्तामा जाने मान्छे क्लिन होस् त, मोदीजी जस्तो, सी जिनपिङ जस्तो क्लिन मान्छे होस् त, यो देश कहाँ पुर्याइदिन्छ? गणतन्त्रमा त भनेर हुन्छ। यहाँका जस्ता चाहिँ नि भ्रष्टै भ्रष्टले चाहिँ मतलब के भने तपाईँ घेराउ ठोकेर चाहिँ गणतन्त्रको नाउँमा चाहिँ मनपर्दो तन्त्र चलाछन् भने
एकछिनै त अब मैले यहाँ अर्को के सोधेँ भने ल ठिक छ, तपाईँले भने जस्तै व्यवस्था आओस्, आयो अरे मानौँ, राजा अटे अरे, अनि त्यसो भए अहिलेको भ्रष्टाचार न्यूनीकरण हुनसक्छ?
होइन होइन होइन, सुन्नुहोस् न, एउटा यो होइन, नो नो नो, एउटा कुरो के छ भने एउटा मान्छे लौरो लिएर बस्यो भने डेफिनेटली मतलब के भने त्यो गाई ठिकसँगले चर्छ के,
राजा आउने बित्तिकै चाहिँ समाधान हुनसक्छ? ए भनेको मियोको रूपमा राजा हुनुपर्छ भन्ने हो।
चाहियो चाहियो।
अब मियोको रूपमा हुनलाई संवैधानिक राजतन्त्र जसको कुनै शक्ति हुँदैन, शक्तिहीन राजाले फेरि त्यसरी डन्डी लिएर बस्न सक्छन् त?
अब यहाँ त को मियो सुन्नुहोस्, होइन ए बाबा सुन्नु, शक्ति सुन्नु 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 सुन्नुहोस् न, शक्तिहीन त तपाईँको जनता पनि शक्तिहीन हो नि, छ र जनतासँग शक्ति छ छैन नि, के पनि छैन नि है।
के को डन्डी लिने? डन्डी भने शक्ति हो होइन? जनतासँग भन्दा ठुलो शक्ति त कोहीसँग पनि हुँदैन
अब जनता कति किसिमको हुँदो रहेछ देखिहाल्नु भयो नि। त्यही चाहिँ तिन कुनेमा पाँच किसिमका जनता देख्नु भएन, कोही चाहिँ नि फोड्न गए, कोही लुट्न गए, कोही आगजनी गर्न गए, कोही चाहिँ टियर ग्यास खाएर रोएर बसे।
हो।
एउटै किसिमको जनता हुँदो रहेछ नि त।
त्यो पत्रकारको पनि त्यहाँ निधन भयो, हेर्दा हेर्दै आँखाका अगाडि पत्रकार जले, त्यत्रा धेरै मानिसहरू थिए, सूचना पनि पहिले पाइसकेको अवस्था छ।
हो अब यो त्यो हो
किनभने एनी कुँवर भन्ने जुन एकजना महिला हुनुहुन्छ, उहाँ माथिबाट तल झर्दै गरेको भिडियो सार्वजनिक भएको छ। ती पत्रकार जो एभिन्युजमा काम गर्थे सुरेश रजक, उनको पनि भिडियो यतिखेर सार्वजनिक भएको छ। र एनी कुँवरले बाहिर निस्किएर यहाँ आगोलागी भइरहेको छ, मानिसहरू माथि थुनिएका छन्, फँसेका छन्, यो लाइभ हेर्नुहुनेले तुरुन्त खबर गर्नुहोला, प्रशासनलाई उद्धार गर्न सकियोस्, दमकल पठाइयोस् भनेर भनिरहेको अवस्था छ। पत्रकार चाहिँ त्यसरी मर्नुपर्ने अवस्था कसरी आयो जस्तो लाग्छ? कसरी मरे जस्तो लाग्छ? त्यहाँ कसको कमजोरी भयो जस्तो लाग्छ भरत सर?
होइन, मलाई चाहिँ नि के भने तपाईँको जो कमान्डर त्यहाँ खटियो प्रहरीको तर्फबाट, त्यो मान्छेले आफ्नो व्यवस्थापन चाहिँ तरिका चाहिँ नि अलिक चाँडो हडबडिएर चाहिँ मतलब के भने स्टार्ट गरेको हो कि टियर ग्यास छोड्न, त्यस्तो लाग्यो मलाई। किनभने उसले
होइन, त्यो सुरुवातको कुरा भयो, ठिक छ, सुरुमा कमजोरी भइसक्यो।
होइन सुन्नु सुन्नु, कमजोर भइसकेपछि त मान्छे त के भने पत्रकार के भनेदेखि त्यो माथि को गएको छ, को को छ त्यहाँ टियर ग्यास छोड्ने,
अनि पत्रकारको त धर्मै त्यही हो, त्यहाँ जे जे घटना घटेका छन् ती सबै कुराहरूलाई रेकर्ड गर्ने, आम सञ्चार मार्फत जनतालाई सूचित गर्ने उसको धर्म हो।
ऊ त हेर्न गयो नि त। हो हो, अरू मान्छे पनि हेर्न गयो। अब हो त्यसैले सुन्नु, एउटा एउटा
त्यस काममा जोखिम मुलेर त्यहाँ गएका थिए।
अब अनि के उहाँलाई रेड कार्पेटले चाहिँ मतलब के भनेदेखि पुलिसले चाहिँ मतलब के भनेदेखि ऊ सुरक्षा दिन्छ हो।
होइन भनेको त्यहाँ मान्छे फसेको हुनसक्छ भनेपछि नेपाल सरकारले, नेपाल प्रहरीले उद्धार गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न त छ नि त।
ए बाबु, त्यहाँ कति किसिमका प्रहरी थिए, कति किसिमका कमान्डर थिए, मैले देखाएको छु तपाईँको।
भनेको जानाजान उनको मृत्यु भयो, उनको जीवन गयो,
होइन, जाना जानी मृत्यु होइन, व्यवस्थापनको होइन, व्यवस्थापन नभएको, व्यवस्थापन ठिक छ,
उनका साथी रोइरहेका थिए, कराइरहेका थिए, सम्पर्कमा छैनन्, त्यहाँ पसेको देखेको हो, निस्किन पाएका छैनन्, निस्केको देखेको छैन भनिएको छ।
व्यवस्थापन ठिक भएन कि भन्दैछु नि, कमजोरी हो तपाईँको।
कमजोरी भयो।
हेर्नुहोस्, मैले त्यहाँ हेरेको छु हरेक ब्यारियरमा पुलिसको चाहिँ नि मतलब के जत्था डिएसपीले कमान्ड गरेको छ। एउटा हो र पाँचवटा छवटा सातवटा डिएसपी भेट्छ, डिएसपी बटालियन हेड हो नि, त्यो बटालियन हेड त पाँच सातजना त्यही देखाएको छु मेरो आँखा, आफ्नो आँखाले।
भरत सर, जुन भिडियो सार्वजनिक भयो नि, ती पत्रकार त्यहाँ काम गर्दै गरेको, त्यो भिडियोमा त्यो चेन गेटमा चाबी लागेको देख्नुभयो तपाईँले?
त्यो त मैले भिडियोमा देखेँ।
अब त्यो चाहिँ उनीहरू प्रवेश गर्नुभन्दा अगाडि नै चाबी लागेको भन्छन् कतिपयले, र उनीहरू चाहिँ झ्याल फोडिएका झ्यालबाट भित्र छिरेर त्यहाँबाट काम गर्दै थिए
अब त्यो भन्न सकिँदैन होइन, त्यो होइन होइन त्यो अब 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 यो चाहिँ इन्भेस्टिगेसन गर्नेलाई छोडिदिउँ, आवश्यकता छ, इन्भेस्टिगेसन गर्नेलाई छोडिदिउँ, यसबारेमा तर्क वितर्क हामी नगरौँ।
भनेको इन्भेस्टिगेसनको आवश्यकता छैन त्यसमा, नगरौँ। जस इन्भेस्टिगेसन हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ, अन्यायमा परेकाले न्याय पाउनुपर्छ, कुरा होइन।
एउटा हो एकदम अहिले दुईजना मृत्यु,
तर आन्दोलनमा नि मैले हुन त तपाईँलाई अलि धेरै प्रश्न मात्रै सोधेँ कि होइन, तर यहाँ चाहिँ जनताले चाहेको कुरा के हो भने आन्दोलनमा जे जस्ता घटनाहरू घट्छन् नि, जनताले न्याय पाउँछन्,
जनताले न्याय पाउने होइन, जनताले कसरी न्याय पाउने भने नोक्सान जसको भयो त्यसको पूर्ति हुँदैन, जो मान्छे मऱ्यो त्यो हुँदैन।
पीडितले न्याय पाउँछन् होइन, त्यो नभएर हुन्छ भनेको राज्य जिम्मेवार हुनु पर्दैन, प्रदर्शन गर्ने प्रदर्शनकारी जिम्मेवार हुनु पर्दैन।
सुन्नुहोस्, त्यस कारण के हुन्छ, राज्य हो, राज्य पनि जिम्मेवार हुनु पऱ्यो, प्रदर्शनकारी पनि जिम्मेवार हुनु पऱ्यो, छानबिन पनि हुनु पऱ्यो, र छानबिन गरेर राम्रो रिपोर्ट आउनु पऱ्यो।
हजुर
र त्यसमा जो चाहिँ मतलब के भनेदेखि खराब चाहिँ नियतले चाहिँ कसैले अर्डर गरेको छ भने त्यो मान्छे सस्पेन्ड पनि हुनु पऱ्यो, त्यसलाई कारवाही पनि हुनु पऱ्यो, हुनुपर्छ।
हुन्छ होला त, विश्वास त हुनुहुन्छ?
होइन, विश्वास हुनु पऱ्यो नि। अब के गर्ने, नगरेर के गर्ने, हुन्छ भन्ने विश्वास राखौँ न, हुन्छ।
विश्वास मात्रै राख्ने कि भरोसा पनि राख्ने?
अनि के त ए बाबा, भरोसा त नेपालमा कतिवटा चाहिँ प्लेन क्र्यास भयो, कतिवटा चाहिँ मिसन चाहिँ आयो, त्यो प्लेन क्र्यासको चाहिँ मतलब के स्टडी गर्यो, सबै त्यो प्लेन क्र्यासको स्टडीहरू चाहिँ तपाईँको चाहिँ उसमा थन्केर राखेको छ दराजमा, एउटै निस्किन्न बाहिर। यो पनि यही हो, तर पनि हुनु पऱ्यो। र र र सुन, हो त्यही कारण जनता आजित भएर जनता अब तपाईँको दुईजना त मरे, अब कतिजना मर्दैछन् कि अरू पनि त ट्रिटमेन्टमा छन् नि, कोमामा छन् कोही छ।
त्यही कारण त जनता आजित भए, असन्तुष्ट भएर यो अवस्था आयो पनि भन्छन्। हो
अब अहिले कति 75-80 जना त तपाईँको चाहिँ मतलब के काठमाडौँ मेडिकल हलमा अहिले ट्रिटमेन्ट गरिरहेको छ, त्यसमा ऊ पनि छ है, प्रहरीहरू पनि छन्, सिभिलियन पनि छन्।
हो,
प्रहरीलाई नोक्सान नभए भएन, प्रहरीलाई नोक्सान भएको छ, धेरै मान्छे घायल छन् है।
त्यसैले अब यसमा
अनि नोक्सानै नोक्सान छ नि, फाइदा त त्यसले न प्रदर्शनकारीलाई गरायो, न सत्तापक्षलाई गरायो, न समग्र देश र जनतालाई नै यसले फाइदा हुन्छ र।
त्यसैले होइन त्यसमा तपाईँको नेग्लिजेन्सी भनेको गृह मन्त्रालयको, प्रधानमन्त्रीको। प्रधानमन्त्रीले के ओठे जवाफ दियो भने 6000 मान्छे जम्मा हुने हो, 6000 आउँछन्, अब त्यस्ता 12-14 अब त्यति त भइहाल्छ नि,
होइन, 12-14 हजार भन्दै हुनुहुन्थ्यो अघिल्लो दिन। 12-14 हजारजनाको प्रदर्शन जहाँ नारा जुलुस त नेपालमा सधैँ भइरहन्छ, के फरक पर्छ र भन्दै अहिले चाहिँ फरक परेको देखियो कि देखिएन?
भइरहन्छ त्यसो देखियो। भनेपछि उनी कति हल्कासँग लिइरहेछन्। यहाँ दुई चारजना आठ दसजना मान्छे मरे पनि केही फरक पर्दैन प्रधानमन्त्रीलाई, देखियो नि त, उसले भने नि त
अब त्यही भिडियोमा नि हामीले देख्दै थियौँ, आगो लागेर भवन जल्दै थियो, माथिबाट टियर ग्यास मानौँ कसैले चाहिँ बरङरङ फालिदिरहेको छ जस्तो टियर ग्यास झरिरहेको थियो।
छुटिरहेको छ हो। टियर ग्यास त जनतासँग हुँदैन, पुलिससँग बाहेक।
त्यो घरमा टियर ग्यास कसले लगायो?
त्यही त कोसँग हुन्छ भन्नुहोस्। त्यत्रो त्यत्रो गोलीको चाहिँ नि अहिले चाहिँ नि ऊ पनि देखाउनु भएको छ त, त्यहाँ मान्छेले देखाइरहेछन् होइन।
त्यही टियर ग्यासका कारणले पनि पत्रकार सुरेश रजक बाहिर निस्किन सकेनन् भन्ने पनि विश्लेषण हुन्छ, किनभने ढोका चेन गेटमा ताला लागेको थियो, झ्यालबाट निस्किन पाएनन्, टियर ग्यास पड्क्यो, यस्तो पनि हुनसक्छ।
हो, अब जे पनि हुनसक्छ त्यस। सुन, अच्छा हामीले त यसमा धेरै सुन, हामीले धेरै तर्क हामी तर्क नगरौँ, यो चाहिँ अनुसन्धान होस् र यसो चाँडो चाँडो चाहिँ मतलब कारबाही होस्, जसले गल्ती गर्छ त्यसले चाहिँ कारबाहीको भागी हुनुपर्छ भन्ने हाम्रो माग छ।
अनुसन्धान होस्। अब प्रदर्शनकारीहरूले आयोजकका तर्फबाट जे जस्तो गरे त्यस कारणले गर्दाखेरि थुप्रै मानिसहरू पक्राउ परेका छन्। पछिल्लो पटक चाहिँ अब आन्दोलनका तर्फबाट प्रवक्ता बनेका वकिल स्वागत नेपाल पनि पक्राउ परिसकेको अवस्था छ। राप्रपाका दुई नेताहरू जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धवल शमशेर राणा र रविन्द्र मिश्र पनि पक्राउ परिसकेको अवस्था छ। तर दुर्गा प्रसाई चाहिँ पक्राउ पर्न सफल भएका छैनन्। पक्राउ पर्नुपर्छ पर्दैन तपाईँको विचारमा? पक्राउ पर्नुपर्छ भने अरू सबै पक्राउ पर्दाखेरि दुर्गा प्रसाई चाहिँ किन भन्ने प्रश्नहरू पनि छन्।
होइन, किन अब त त्यो तपाईँले मलाई सोध्नु भने पुलिसले गएर सोध्नुहोस् किन पक्राउ परेनन्, कहाँ छन्, मेरो खोज्ने काम हो र प्रहरीले होइन।
के हो कुरा? त्यसो भए हामी तपाईँलाई प्रश्न गर्न नआउनु, तपाईँ सबै कुरो जानकारी लिएर बसेको मान्छे, पुरानो नेता,
सुन्नु होइन, सुन्नु न, जानकारी क्या अब त्यो मतलब पुलिसको जानकारी म एसपी कार्यालयको मतलब प्रवक्ता हो र मैले भन्नलाई? उनले खोज्नु पऱ्यो नि त मान्छे, सबै नाका चाहिँ बन्द गरेर चाहिँ खोज्नु पऱ्यो, किन प्रहरीसँग त त्यति पावर छ न, त्यो त खोजिहाल्छ नि, त्यो त खोजिहाल्छ नि, तर पक्राउ गर्नुपर्छ, गर्छ, गरिहाल्छ नि, हेरिराख्नुहोस् न, गर्छ।
खोजेको छ कि छैन होला? अब यो राजालाई नियन्त्रणमा लिने भन्ने खालको पनि प्रसङ्गहरू सुनिराख्नु भएको छ होइन? यो सम्भव छ? यो गर्दा राम्रो हुन्छ कि हुँदैन देश र जनतालाई?
राजालाई नियन्त्रण दुई किसिमबाट लिन सक्छन् उनीहरूले, सरकारले, एउटा नजरबन्द गरेर होइन, र अब नजरबन्द गरिएको छ,
हो, जसरी अहिले नवराज सुवेदीलाई त्यसरी नै गर्न सक्छ सरकारले र गर्नुपर्छ भन्ने हो तपाईँको विचार?
गर्नुपर्छ होइन, जुन दिन गर्छ नि त्यो दिन चाहिँ सरकार कमजोर हुन्छ,
भनेको राजालाई त्यसरी नजरबन्दमा राख्ने बित्तिकै कमजोरी सरकारको देखिन्छ।
सरकार कमजोर सरकार देखिन्छ होइन, सरकार अति नै कमजोर हुन्छ।
त्यसकारण तपाईँको सुझाव यो छ कि राजालाई नजरबन्द गर्ने काम नगरौँ,
गर्यो भने सरकार कमजोर हुन्छ भनिदिइहाल्ने, नगर्नु भनेर किन भन्छु? उनीहरूलाई गर्ने इच्छा छ कि आफै कमजोर भएर भाग्ने इच्छा छ कि भागुन् न,
राज्यले चाह्यो भने इच्छा राख्यो भने गरोस् भन्ने हो।
सरकारले गर्ने कुरा हो, सरकारमा बस्ने मान्छेले गर्ने कुरा हो। हेर्नुहोस्, राजालाई नजरबन्द गर्ने, उहाँलाई चाहिँ नि मतलब राजालाई मतलब कि अनेक किसिमको लान्छना लगाएर यो दुईजना मरेको नि तैँले मारेको होस्, फोहोर सफा गरे नि तैँले चाहिँ सफा पैसा तिर्नुपर्छ भन्ने जस्ता कुराहरू जब सुरु भएको छन् नि, राजामाथि प्रहार हो त्यो होइन, त्यो गर्नु हुँदैन।
अब यो तिनकुनेमा प्रदर्शनका क्रममा जस्ता घटना घटे, त्यहाँनिर चाहिँ जे जति इट्टा ढुङ्गा मुढा प्रहार भए, सरकारका तर्फबाट नेपाल प्रहरीले अश्रु ग्यासका सेलहरू फाले, घरहरू भत्किए, पत्रकारको मृत्यु भयो, प्रदर्शनकारीका तर्फबाट पनि सबिन महर्जनको निधन भयो, घाइतेहरूको उपचार भइरहेको छ। त्यहाँ जति इट्टाहरूको प्रहार भयो, इट्टाहरू तिनकुनेबाट झन्डै बानेश्वरसम्म, उता बालकुमारी पुलसम्म, जडीबुट्टीसम्म जे जस्तो अवस्था देखियो नि एउटा रणमैदान। त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजालाई सिधै 7,93,000को जरिवाना पत्र काटिएको अवस्था र उहाँलाई त्यो निर्मल निवासमा गएर बुझाउने क्रममा आज निर्मल निवासमा प्रवेशै दिएन। यो महानगरपालिकाले जे गर्यो नि, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब यो त हास्यास्पद कुरा हो कि महानगरको ड्युटी के हो भने महानगरले हरेक कुरा हामीसँग कर लिएको छैन, उसको आफ्नो सञ्चालन गर्नु, बिहान बेलुकाको सफा पनि त महानगरले गर्छ त, हामी कहाँ गर्दैन। अब हरेक मान्छे चाहिँ मतलब के भनेदेखि हिँडेको मान्छेलाई पनि सफा गर्न करले, दोस्रो करले भन्नु पऱ्यो कि होइन भने महानगरले जुन चाहिँ यो फोहोरलाई चाहिँ सफा गर्ने चाहिँ कर चाहिँ नि मतलब के असुल गर्ने नीति अप्नाइरहेछ नि, त्यो ठिक लागिरहेको छैन। उनलाई त अब एमाले पनि तिरेको छैन 1 लाख, तपाईँलाई थाहा छ।
हो
अब अस्ति गएर चाहिँ मतलब के भनेदेखि राप्रपाले 1 लाख तिर्दिए होइन, उनले राप्रपाले किन 1 लाख तिरे पनि यो चाहिँ नि मतलब यसको अभिभावकत्व म लिन्छु होइन, राजालाई स्वागत गर्ने काम हाम्रो हो, अभिभावकत्व लिनको लागि 1 लाख रुपियाँ तिर्दै उनीहरूले हतारो गरे।
हो,
नत्र चाहिँ तपाईँको यो फोहोर भने त उसको ड्युटी नै सफा गर्ने हो नि त।
उसको ड्युटी नै सफा गर्ने हो।
अन्त अरबौँ रुपियाँ छ, किन हुँदैन?
सफा गर्नका लागि निश्चित करहरू पनि पहिले उठाइएको हुन्छ होला।
अरबौँ रुपियाँ छ।
तर त्यसो भन्दैमा तपाईँ हामीले जथाभावी फोहोर गर्ने त्यसरी चाहिँ गर्न पनि त पाइएन नि त।
फोहोर होइन, फोहोर सचेत गराउने, सचेत सुन्नुहोस् होइन, कानुनी कारवाही गरे पनि जुन किसिमबाट अहिले पुर्जी फटाफट मतलब के भने आइरहेको छ नि, त्यो पनि कसले लेख्छ भने एउटा अनधिकृत व्यक्ति है, उसले कुन चाहिँ मतलब के भने निर्णय भनेर निर्णय सुनाउँदैन।
कानुनी कारवाही गर्न त महानगरले पनि पायो नि। हो हो।
कुनै पनि कर लगाउनलाई निर्णय चाहिन्छ। निर्णय कसको चाहिँ? प्रमुखले निर्णय गर्न सक्छ? सक्दैन। प्रमुखको अधिकार छ निर्णय गर्ने?
अब निर्मल निवासमा त त्यो पत्र बुझाउन जाँदाखेरि उनीहरूलाई फर्काइयो भनेको राजाले अब त्यो तिर्दैनन्, त्यो गैर कानुनी हो।
होइन, फर्काउने त्यो गैर कानुनी छ, त्यो गैर कानुनी त्यो त तपाईँको
त्यसो भए होइन, बालेन शाहले त त्यस्तो गैर कानुनी काम गर्दैनन् भन्ने चाहिँ जनतामा छाप छ नि त।
उनको त्यति बुद्धि पुगे भए त गर्दै गर्दैन थियो नि कुरा गरे। होइन भने तपाईँको कर लिनुपर्छ, सफा सुग्घरको ठिक छ, उसले के गर्नुपर्छ? जाँच्नु पर्यो, रिपोर्ट लिनु पर्यो, यति रुपियाँ खर्च हुन्छ भने त्यो कुरो चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि सुन्नुहोस्, कार्य समिति के फोहोर त भएको त ठिक छ त, त्यसको त्यो प्रविधि हुन्छ नि।
भरोसा एकछिन है, त्यहाँ फोहोर त भएको थियो नि होइन, बाटाभरि ढुङ्गै ढुङ्गा थिए, इटै इँटा थिए। अनि एमालेलाई कारवाही गर्न हुने, राप्रपालाई कारवाही गर्न हुने, अनि राजावादीहरूको आन्दोलनमा भएको फोहोरलाई र त्यसको नेतृत्वकर्ता भनेको राजा नै हुन् भनेर कारवाही गर्नु चाहिँ नहुने।
अब सुन छोड्नुहोस् न, सुन्नुहोस् न, नेतृत्वकर्ता राजा भनेर कसले भने तपाईँलाई?
त्यसो भए बालेन शाहको त्यही गल्ती भयो, नेतृत्वकर्ता अर्कै थियो, अर्कैलाई जरिमाना कटाइयो।
होइन, उसले त्यो मतलब के भने जरिवाना गर्ने प्रक्रिया नै कानुनसम्मत छैन। ल,
प्रक्रियामा पुनर्विचार गर्नुपर्ने त्यसो भए।
जिल्ला अदालतमा मुद्दा दियो भनेदेखि त्यो पुर्जी चाहिँ नि क्वास गरिदिन्छ, त्यस्तो नि पुर्जी हुन्छ। बाटो हिँड्नेलाई चाहिँ मतलब के लेखेर चाहिँ एउटा सुरक्षाकर्मीले सिग्नेचर गरिरहेछ,
होइन, प्रशासनिक अधिकृत नै पठाएको छैन सरकारले भन्छन् नि त फेरि।
कहाँ प्रशासनिक होइन? छोडिदिनुहोस् न, प्रशासनिक अधिकृतको कति अधिकार हुन्छ, प्रमुखको कति अधिकार हुन्छ, सदस्यहरू कति अधिकार हुन्छ, नगरपालिका भने के हो, नगरसभा भने के हो, त्यो थाहा नै छैन प्रमुखहरूलाई।
अब हामी अन्त्यतिर छौँ कि प्रशासकीय अधिकृत चाहिँ नेपाल सरकारले पठाएको भनिएको छ, तर चाहिँ कुनै एक प्रकरणमा मुछिएका व्यक्ति भएको हुनाले उनीहरूले अस्वीकार गरे, त्यहाँ हाजिर गर्न जाँदाखेरि हाजिरी गर्न दिएन भन्ने कुरा, यो कुरा के हो यो बताइदिनुहोस्।
यो अब यो चाहिँ केपी शर्मा ओली र बालेनको बिचको चाहिँ टकराव हो। हेर्नुहोस्, त्यहाँ जो पनि जान सक्छ, गएर गर्न सक्छ। उनलाई त्यही नै चाहिँ रामै चाहिने, श्यामै चाहिने, हरि नै चाहिने, उही रविले चाहिने, गृह मन्त्रालय चाहियो भने जस्तो गर्नु भएन नि त।
बालेनले
अनि जोसुकै पनि प्रथम श्रेणीको अधिकृत सरकारले खटाएपछि उसले काम लिन जानुपर्छ। होइन त्यहाँनिर उसले
अब खटायो भने काममा पनि गए, तर उनलाई हाजिर गराइएन।
हाजिर किन नगराउने? उनी को हो त्यो हाजिर नगराउने?
अनि अर्कोतिर भनिन्छ नेपाल सरकारले असहयोग गर्यो, प्रमुख प्रशासकीय अधिकृत पठाएन।
नो, यसमा तपाईँको प्रमुखको गल्ती छ।
गाँठी कुरा के हो त?
घाँटी कुरा के भने गाँठी कुरा चाहिँ के हो भने त्यो चाहिँ मतलब प्रमुखले नजानेको, प्रशासन चलाउन नजानेको।
गाँठी कुरा, चुरो कुरा। अब सबैले फेरि बालेन जति जान्ने कोही छैन, बालेन नै हो देशको कायापलट गर्ने भन्छन् त।
ल अब ठिक छ त, अब तपाईँले भन्नुभयो होला अहिले त्यो पुर्जीको कुरा गैर कानुनी भनिदिइसकेँ मैले।
अनि जनताको कुरा सुन्नु न,
ल फेरि जनता भनेको बालेनको चाहिँ होइन बालेनले मतलब पैसा दिएर राखेको साइबर ब्युरो हो कि जनता बने कि हामी जस्तो जनता हो, हामी पनि जनता हो।
काठमाडौँवासीको कुरा सुन्नु
हामीले बोले चाहिँ नसुन्ने अन्त अनि गैर होइन, कसो सुन्नु, गैर कानुनी मतलब पुर्जी गैर कानुनी हो भनेर मैले भनिदिइसकेँ नि।
भनेको तपाईँको कुरा पनि सुन्नु पऱ्यो, तपाईँ पनि जनता हो। तपाईँ पूर्वाग्रह राखेर बोल्दै हुनुहुन्छ कि के थाहा? तपाईँ स्पष्ट बोल्नु पऱ्यो नि, पूर्वाग्रह राख्नु भएन।
होइन, मौका पऱ्यो भने म जिल्ला अदालत उसको विरुद्धमा जान्छु।
तपाईँ पुरानो वकिल पनि हो।
अनि गैर कानुनी काम गर्नु हुँदैन के।
त्यसो भए बालेन यसमा चुके, बालेनले हार्छन्।
अब बालेन त कति ठाउँमा चुकेका छन्, सुरुदेखि चुकेका छन् उनी, अहिलेदेखि हो। जब चाहिँ उनी चाहिँ मतलब के भने प्रमुख भएर आइसकेपछि सबै रेस्टुरेन्टहरूमा चाहिँ मतलब के शौचालय छोड्नुपर्छ भने सक्यो। हामीले विरोध गरेको थियौँ 4 वर्ष अगाडि, 3 वर्ष अगाडि मैले विरोध गरेको हो, ए हुँदैन यो कुरो गर्न सकेन। के के गर्छन्, के के गर्छन्, होइन होइन उनी के छन् भने
होइन, गर्न नसकेका कुराहरू पनि एक ठाउँमा होलान्, तर गरेका कुराहरूलाई पनि त तपाईँले बताइदिनु पऱ्यो। बालेनले गरेको राम्रा काम चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस् त। 1 2 3
एक दुई राम्रा काम त मैले देखाएको छैन त्यति होइन। सफा सुग्घर चाहिँ गरेका छन् है, सफा सुग्घर चाहिँ गरेका छन्।
1 यति त गरे नि त, हिजो त त्यति पनि भएको थिएन,
त्यति हो, त्यति हो। अरू के गरेका छन्? सबै सधैँ वडा अध्यक्षसँग झगडा, सधैँ वडा अध्यक्षसँग झगडा गरेका छन्।
हिजो त्यति पनि भएको थिएन नि, थियो कि थिएन भन्नु न।
होइन, नराम्रा पक्ष पनि होलान्।
अनि सरकारसँग झगडा गरेर अब हुँदा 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 सुन्नुहोस् न, अरू अरू
यद्यपि बालेन शाह नै सबथोक हुन्, उनीसँगै सबै समाधान छ, उनी नै सबै भन्ने होइन होला, तर हिजोका नेताहरूले, हिजोका मेयरहरूले गर्न नसकेको काम एउटा भए पनि उनले गरे, त्यसकारण त्यतिलाई चाहिँ हामी क्रेडिट दिउँ है बालेनलाई, होइन?
सुन्नु सुन्नुहोस् सुन्नु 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 उनले होइन नो नो सुन्नु, एउटा सुन्नुहोस्, एउटा कुरो, हरेक कुरा मान्छेले आफ्नो कानुनको अधीनमा रहेर बस्नुपर्छ, बुझ्नुभयो?
रहेर बस्नुपर्छ।
गैर कानुनी काम गऱ्यो भने त्यो मान्छे फेल हुन्छ, असफल हुन्छ। त्यस कारण धेरै कुराहरू छन्। तपाईँको बालेनको लागि तपाईँ मसँग आउनुहोस् नेक्स्ट टाइम, बालेनको मात्र म कुरा गर्छु, किनभने मसँग लिस्ट छ, उसले कतिखेर के बोल्छन्, त्यसपछि कसरी विथड्र हुन्छन्, अनि कसरी चाहिँ झप्का हान्छन्। उनी को हुनु भने एउटा साधारण चाहिँ मतलब के नगरपालिका प्रमुख होइनन् भने प्रधानमन्त्रीसँग चाहिँ मतलब ऊ लिनु पङ्गा लिने हो, सिंहदरबारमा बसेको चाहिँ मतलब के चाहिँ कुरा
ठिक छ। अब बालेन शाहले प्रधानमन्त्रीसँग पङ्गा लिने होइन, प्रधानमन्त्रीले पनि बालेन शाह लिने हो होइन, एक ठाउँमा छ।
होइन।
अब थोरै प्रसङ्ग बदलौँ कि
प्रधानमन्त्री एउटा प्रधानमन्त्री हो। सो यद्यपि मतलब के भनेदेखि म केपी शर्मा ओलीका कति कुराहरू मलाई मन पर्दैन, तर केपी शर्मा ओलीको विरुद्धमा जो चाहिँ मतलब के भन्ने अनेक किसिमका स्ट्याटस जो लेख्छन् नि, त्यो तरिका होइन के।
हो,
उनी बाहिर होइन, उनी बाहिर बसेर गरौँ न, गाड्छु भने नि भन्नु मतलब के भनेदेखि
अनि टुकुचामा गाडिदिन्छु भने त, तर असहयोग गरेपछि मानिसलाई रिस उठ्छ नि त, रिस उठेपछि बाहुनले पनि बेत पर्दैन भन्छन् नि त, यो चाहिँ हो कि होइन?
ए कस्तो कुरा गरे तपाईँले, जागिर खाने सिपाहीको अनि कमान्डर हुनु खोज्ने, चाहिने कुरा गर्नुहुन्छ।
कुरो त्यसो।
सिपाही सिपाही बस्नु परेन।
अब कुलमान घिसिङलाई नि नेपाल सरकारले,
फेरि अर्को अर्को अब आज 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 लामो भयो, धेरै कुरो भयो, होइन पर्दैन।
होइन यो त भन्नै पर्छ तपाईँले, कुलमान घिसिङलाई नेपाल सरकारले 5 महिना बाँकी थियो उनको कार्यअवधि, किन हटायो भनेर प्रश्न गरे जनताले। अब लोड सेडिङ होला भन्ने त्रासमा छन् जनता, तपाईँलाई के लाग्छ भनिदिनुहोस्।
म अन्तिम भनिदिउँ, अनि त्यसपछि तपाईँ बन्द गर्नुहोस् है त। आज तपाईँको सर्वोच्च अदालतमा कुलमान घिसिङलाई राख्ने कि नराख्ने भन्ने विषयमा छलफल हुँदैछ। कुलमान घिसिङको तर्फबाट कति वकिल जाने हुन् थाहा छैन। यति बेला तपाईँको चाहिँ अहिले हामी रेकर्ड गराउँदा गराउँदा 1 बजे छ र सरकारको तर्फबाट कतिजना वकिल आउने हुन् होइन।
हजुर,
जस्तो रविको टाइममा चाहिँ वकिल कति सारा अफिस पुरा खाली गरेर वकिल गए, 2 दिन लाग्यो होइन। यो पनि 2 दिन लाग्न सक्छ, तर मलाई विश्वास छ कुलमानजी फेरि नियुक्ति हुन्छ। ल, विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। तर हितेन्द्रदेव शाक्यले पनि
आज नभए भोलि, आज नभए भोलि, भोलि नभए पर्सि।
रिट दायर गरेका थिए अरे, उनको चाहिँ बहिर्गमन गैर कानुनी थियो भनेर, त्यसकारण
होइन होइन, उनको गैर कानुनी छ। अब यसको बारेमा फेरि कुरा गरौँला।
अनि एउटा बताइदिनुहोस् न, अन्तिममा छौँ हामी, अन्तिममा छोटो मिठो बताइदिनुहोस्। उनले दायर गरेको रिटमा चाहिँ के छ भने गैर कानुनी बहिर्गमन भएको हुनाले अहिलेसम्मको तलब सुविधा सबै पाउनुपर्छ भनेर पो रिट दायर गरे अरे भन्ने कुरा छ। यो चाहिँ कस्तो खेल हो?
खेल होइन, त्यो कानुनी माग हो। त्यो कस्तो खेल भन्नुहुन्छ तपाईँ? कानुनी माग गर्न नपाउने?
त्यसो भए ठिक छ त्यो कुरो पनि,
उसले पनि माग ठिक छ, दिन नदिने अदालत
भनेको प्राधिकरण पनि अब त्यसो भए द्वन्द्वमा फस्यो,
द्वन्द्वमा त पहिल्यै फसिरहेको छ नि।
पूर्व एमडी वर्तमान एमडी,
त्यो त सरकारले गराएको हो नि।
सत्ता पक्ष प्रतिपक्ष।
त्यो चाहिँ गएर दिपक खड्कालाई गएर सोध्नुहोस् है,
अन्त्यमा रवि लामिछाने जसरी अहिले मौन छन् भनिन्छ,
त्यो उनको बारेमा बोल्दिनँ, बोल्नुहुन्छ।
उनको बारेमा तपाईँ बोल्नुहुन्न।
ल हस्
हस्, यहाँको समय र विचारका लागि आभार प्रकट गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद।